राजनीतिक दलहरू करिब 2 महिनासम्म पनि प्रधानमन्त्री चुन्नमै रुमल्लिएको बेला पूर्व युवराज पारस शाहले जनताले राज संस्थाको आवश्यकता महसुस गरे राज संस्था पुनर्स्थापना हुन सक्ने बताउनु भएको छ।
त्यो पनि जनतामा भर पर्छ। जनताले भन्यो भनेदेखि जे पनि हुन्छ। पहिला पनि त्यही भनेको छु म, अहिले पनि त्यही।
पूर्व युवराज पारसले जनताको माग बमोजिम राज संस्था पुनर्स्थापना भए आफूहरू पुनर्स्थापित राज संस्थामा आफ्नो भूमिका निभाउन तयार रहेको समेत उल्लेख गर्नुभएको छ। खड्गी समाजद्वारा शनिबार राजधानीमा आयोजना गरिएको एक धार्मिक कार्यक्रममा सहभागी हुने क्रममा र सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। राज संस्थाको आवश्यकतालाई इङ्गित गर्दै उहाँले कम्प्युटरको प्रोग्राम उही भए पनि अपडेट गर्नुपर्ने अवस्था आएको बेला जस्तै अहिलेको राज संस्था रहेको औँल्याउनुभयो। उहाँले घुमाउरो पारामा बोल्दै नेपालको समस्यालाई नेपाली आफूले समाधान गर्नुपर्नेमा कुनै शक्तिले गर्न नदिएको बताउनुभयो। त्यो शक्ति को हो त भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले आफूले तोकेर बताउन नसक्ने भन्दै त्यो शक्तिलाई सबैले चिनेको उल्लेख गर्नुभएको थियो।
अस्ति मैले नयाँ पत्रिकामा पनि यो कुरा भनिसकेँ। यो नेपालीले गर्नुपर्ने कुरा हो, नेपालीलाई गर्न दिएको छैन अहिले।
भनाइको मतलब कसले रोक्यो?
त्यस्तो डाइरेक्ट हुनुपर्छ तपाईँलाई, म पनि डाइरेक्ट हुन सक्दिनँ होइन, तपाईँले पनि डाइरेक्ट क्वेसन नसोध्नुहोस्, म सबैजनालाई सबै बोलिदिन्छु। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
भारतप्रतिको इङ्गित हो।
मात्रै होइन, मात्रै।
माओवादी नेतृत्वले बारम्बार भेटिरहेको कुराहरू आइरहेको छ, यस विषयमा के हो, कतिको जानकारी के हो?
अब प्रधानमन्त्री बनिसकेका मान्छेलाई हामी आम नागरिकले भेट्न पाइने कि नपाइने?
पाइने।
त्यही पाइने भन्नु भेटघाट हुन्छ होला। अब
जस्तै यही सम्बन्धमा राज संस्थाको अन्त्य सँगसँगै नेपालमा धर्मनिरपेक्षता भएर धर्मको कुरा पनि व्यापक रूपमा आयो। हुन त यहाँले फेरि पनि मैले नयाँ पत्रिकामा बोलिसकेको छु भन्नुहोला, नयाँ पत्रिका र हामी अरू अरू थुप्रै मिडियाहरू पनि छौँ यहाँ, यहाँले भनिदिनु होला अहिले जसरी यो राज संस्था अथवा धर्मको कुरासँग जोडिएको छ, यस विषयमा तपाईँ अलि निकै पछि अलिक बोल्न पनि थाल्नु भएको छ, यो विषयमा चाहिँ के लाग्छ यहाँलाई, के हुनुपर्छ? साँच्चै यही ठिक छ कि फेरि पहिलाकै अवस्था हुनुपर्थ्यो कि अथवा यसलाई चाहिँ नयाँ चिन्तनबाट अगाडि बढाउन सकिन्छ कि के छ भनाइ यहाँको?
हेर्नुहोस्, प्रोग्राम उयो हो, अपडेट गर्ने टाइम हो। कम्प्युटर प्रोग्राम उयो हो, अपडेट गर्नुपर्ने हो।
भनाइको मतलब
बुझ्नुहोस् न, तपाईँले बुझ्नु भइसक्यो नि।
हामीले त बुझ्नु, फेरि जनतालाई बुझ्नलाई त गाह्रो हुन्छ नि त हामीलाई।
होइन,
आम नागरिकले बुझिदिनु पर्यो नि त्यो कुरा।
अब म कसरी बुझाउँ? नेपालमा हिन्दू मात्रै धर्म होइन नि, धेरै धर्म छन्। यो संस्थाले सबै धर्म मानिरहेको छ, हिन्दू मात्रै होइन। नेपालमा जति जति धर्म छन्, हामीले पहिलादेखि नै त्यो सबै धर्मलाई मानिरहेको छ, अहिले पनि त्यस्तै हुन्छ। र अलिकति अपडेट चाहिँ नि गर्न पर्ला जस्तो लाग्छ।
देशको अवस्था यसरी नै लामो समयसम्म रहँदै गयो, अनिर्णयको बन्दी बन्दै गयो, विदेशीलाई सुनपनी अवस्था आयो भने त्यति बेला राज संस्था यसरी नै चुपचाप बसेर बसिरहन्छ कि त्यति बेला केही एक्सन या केही राष्ट्रको लागि जुन ऐतिहासिक परम्परा दायित्वलाई निर्वाह गर्नको लागि तपाईँ तयार हुनुहुन्छ के छ भन्छ? यस्तै रूपले गइरह्यो भने पनि चुपचाप सहेर बस्नुहुन्छ कि जुन परम्परा पहिलादेखि राष्ट्र बचाउने जुन एउटा जिम्मेवारी थियो त्यसलाई महसुस गरेर केही जागरुक हुनुहुन्छ के सोच्नु भएको छ? यसै रूपले राष्ट्र जाँदै गयो भने
त्यो पनि जनतामा भर पर्छ। जनताले भन्यो भनेदेखि जे पनि हुन्छ। पहिला पनि त्यही भनेको छु म, अहिले पनि त्यही।
अनि जनतालाई नेतृत्व दिन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? यदि त्यस्तो अवस्था आयो भने राजनीतिक पार्टीहरू एक एक गर्दै फेलर हुँदै गयो भने
मैले भनिसकेँ, बोलाउने भने आइहाल्छु भनिसकेँ, पहिला पनि भनिसकेँ, अहिले
अहिले बोलाउने बेला भइसके जस्तो लाग्छ कि?
त्यो त तपाईँहरूलाई थाहा होला नि, मलाई के थाहा हो। म त सिङ्गापुरमा छु, हेर्नु त नि, बोलाउनु भयो भने आउँछु, बोलाउनु भयो भने आउँछु।
जस्तो नि यसलाई यहाँले पटक पटक वीरगन्जमा पनि भन्नुभयो, नयाँ पत्रिकासित पनि भन्नुभयो, देशको यो अवस्थामा बोलाए भने आउँछु भन्नुभयो, तर जनताले यही रूपमा हेर्नुहुन्छ भने तपाईँको बुझाइमा अथवा यहाँको बुझाइमा यो पनि बोलाइएको हुनसक्छ र केही त यहाँ पनि जनता हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँको यो भनाइलाई बोलाए आउँछौँ भन्ने भनाइलाई कसरी बुझ्ने? तपाईँहरू कुनै बेला अब चाहिँ धेरै जनताले बोलाए भनेर उत्साहित हुनुहुन्छ कि?
होइन, यहाँ बोलाउने भयो म आएँ होइन, अरू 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 समाजले पनि बोलाउने भयो भने जान्छु म। यहाँ सबैले बोलाउनु भयो म यहाँ। अब अरू यस्तै समाजहरू धेरै छ नेपालमा, जो जसले बोलायो म त्यति जान्छु।
राज संस्था लामो समयसम्म नेपालमा रह्यो। राज संस्था रहँदा धेरैले आलोचना पनि गरे, धेरैले समर्थन पनि गरे, दुइटै रह्यो त्यो बेलामा। राज संस्थाको उत्तरदायित्व नेपाली जनतामाथि अहिले के हो? यदि राज संस्था हटिसकेको अवस्थामा यहाँहरूको सक्रियता, यहाँहरूको आवश्यकता छ भने नेपाली जनता खटिन चाहन्छ, यहाँहरूको भूमिका के रहनुपर्छ, रहनु पर्दैन नेपाल?
हाम्रो भूमिका के हुनुपर्छ? अब त्यो त संविधानमा होइन, संविधानमा त्यो हुन्छ। हेर्नु, हाम्रो भूमिका के हो? केही गरी राजतन्त्र आयो भनेदेखि संविधानमै भूमिका हुनुपर्छ। अनि त्यसपछि अलि स्पष्ट हुन्छ कुरा। माटोको लागि सबै कुरा गर्ने माटोको लागि त हो नि। हामीले हेर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी छ मान्छेहरू, तर माटोको लागि छ होइन। जसले जति गरे पनि सबै माटोको लागि मात्रै गरे, सबै यो पोलिटिक्स भएको यो माटोको लागि भएको, अवश्य माटोको लागि त जो पनि आइहाल्छ जस्तो लाग्छ।
अब चाहिँ एउटा प्रश्न हजुरलाई, अब कहिलेसम्म जनताले चाहिँ संविधानमा चाहिँ
संविधान त लेख्नु पर्यो। देश संविधान भनेको एउटा देशले फलो गर्ने एउटा आउटलाइन हो,
त्यसमा चाहिँ हाम्रो राज संस्थाको बारेमा पनि उल्लेख चाहिँ अब पनि संविधानमा होला कि नहोला?
त्यो पनि जनतामा भर पर्ने कुरा।
जस्तो यहाँलाई मेरो अर्को एउटा जिज्ञासा, यहाँले नयाँ पत्रिकाको अन्तर्वार्तामा पनि भन्नुभएको छ, म चाहिँ यहाँको ज्वाइँको प्रसङ्ग जोडिएर पार्टी खोल्ने कुरा अथवा चाहिँ यहाँको ज्वाइँ चाहिँ एउटा पार्टीमा जानुभयो, यो चाहिँ इन्डाइरेक्ट रूपमा नेपालका चाहिँ राज परिवार पनि राजनीतिमा हाबी हुन लागेको हो कि अथवा नयाँ पार्टी खोल्न लागेको हो कि भन्ने कुरा पनि त्यो सँगसँगै आयो। यहाँले त्यतिखेर मैले उहाँसँग कुरा गर्न पाएको छैन, त्यो बुझेको छैन भन्नुभएको थियो, अहिले त्यो पनि बुझ्नुभयो होला। र यो सँगसँगै यहाँलाई थप प्रश्न के हो भने अहिले के
त्यो चाहिँ होइन, त्यो चाहिँ हुँदै होइन। हेर्नुहोस्, उसको आफ्नो कुरा होला, उसको आफ्नै कुरा थियो त्यो। उसलाई राजनीतिमा जान मन लाग्यो होला, प्रवेश गर्न मन लाग्यो। अहिले आम नागरिक सर त्यो जान खोजिरहेको छ, त्यति मात्रै।
उहाँले राज संस्था पुनर्स्थापित भए राज संस्थाको भूमिका संविधानमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। युवराज पारसले सबै धर्मलाई आफूहरूले मान्ने गरेको बताउँदै धार्मिक सहिष्णुता देखाउनु भएको थियो। सबै धर्मलाई समान अधिकार दिनु राम्रो हुने उहाँको भनाइ थियो।
अब त्यो त संविधानमा होइन, संविधानमा त्यो हुन्छ। हेर्नु, हाम्रो भूमिका के हो? केही गरी राजतन्त्र आयो भनेदेखि संविधानमै भूमिका हुनुपर्छ। अनि त्यसपछि अलि स्पष्ट हुन्छ कुरा।
bcnepal.com का लागि दिपा आचार्य, काठमाडौँ।